18। बिहान भयो। चराहरू चिरबिराउन थाले। निद्रा भाग्यो। शिवनारायण बिउसे। उनको परिवारका सबै जागा भए। दिनहुँ झैँ आज पनि सबेरै भात पाक्यो र झटपट भात खाएर आफ्नो दैनिक काम धन्दामा जान सबै तत्पर भइरहेका थिए। तर कपाल दुखेको छ भनी नानी थङ्कु भात खान गएनन्। अलिकति भए पनि खाऊ भनी लतमायाले कति जिद्दी गर्दा पनि नानी थङ्कुले भात खाएनन्। कपाल दुखेर होइन, हिजोको कुराले भात नखाएकी हो भन्ने सबैलाई लागेको थियो। तर खुवाउन बल भने लतमाया बाहेक अरू कसैले गरेनन्। बिहानको पेट समस्या हल गरेर सबै आआफ्ना काम धन्दामा गए। दिनहुँ झैँ लतमाया र नानी थङ्कु केवल दुईजना घर कुरुवा भइरहे। दिनहुँ झैँ लतमायाले तानको आसनमा पुगी काम गर्न सुरु पनि गरिन्। तर नानी थङ्कु आज तान कोठामा आउनसम्म पनि आइनन्। डाक्टर गोदत्त प्रसादको प्रेम नानी थङ्कुको यौवन मस्त हृदयमा ज्यादै गहिरोसँग अङ्कित भइसकेको थियो। उनको प्रेम र कुराकानीले नानी थङ्कु यति प्रभावित भइसकेकी थिइन् कि डाक्टर गोदत्त प्रसादबाट प्रेम प्लावित हुँदाहुँदै उनीप्रति नानी थङ्कुको श्रद्धा, भक्ति, विश्वास एकोहोरिसकेको थियो। डाक्टर गोदत्त प्रसादलाई कसैले किञ्चित मात्र केही भने पनि नानी थङ्कुको दिलमा घाउ गराउँथ्यो। त्यसै रोइरहनाले र भात नखाइरहनाले अनि सहिरहनाले र बसिरहनाले आफ्नो समस्या हल हुने नानी थङ्कुले देखिनन्। अनि उनी एक्कासी जुरुक्क उठिन् र डाक्टर गोदत्त प्रसाद कहाँ सरासर गइन्। डाक्टर गोदत्त प्रसादको आफू कहाँ आउने बिरामीहरूको निशुल्क परीक्षा गर्ने बेला थियो। नानी थङ्कु पुग्दा डाक्टर गोदत्त प्रसाद बिरामी हेर्ने कोठामा बसी अखबार हेरिरहेका थिए। बिरामी एकजना पनि थिएनन्। नानी थङ्कुलाई यसरी एकाएक पाएर डाक्टर गोदत्त प्रसाद हर्षले पुलकित भए। उनको आत्मा आनन्दले नाच्न थाल्यो अनि स्वागतको भावमा डाक्टर गोदत्त प्रसादले भने, ओहो नानी थङ्कु, आज कत्रो निगाह। नानी थङ्कुले केही पनि जवाफ दिएनन्, केवल मुस्कुराइरहिन्। अनि झटपट उनी फेरि बोले, नानी थङ्कु, तिम्रो कृपाका निम्ति हृदयदेखि धन्यवाद है, म साह्रै कृतज्ञ भएँ। भन, म तिम्रो योग्य के सेवा गरौँ? रोक्न चेष्टा गर्दा पनि नानी थङ्कुको आँखामा आँसुको छाया पर्न आइहाले। नानी थङ्कुको यो दृश्य देखेर डाक्टर गोदत्त प्रसाद एकछिन जिल्ल परे। उनले सोधे, किन नानी थङ्कु, तिम्रो चेहरामा दुःख हाँसेको देख्दछु? अब मेरो अनुहारमा सुखले हाँस्न पाउने आशा त देख्दिनँ डाक्टर साहेब, अलि सुस्केरा भरेको आवाजमा नानी थङ्कुले भनिन्। जबसम्म म तिम्रो कृपा कटाक्ष पाइरहन्छु तबसम्म जीवनमा कहिल्यै पनि तिम्रो अनुहारमा दुःख देखा पर्नसम्म पनि दिन्न भन्ने मलाई घमण्ड छ नानी थङ्कु। डाक्टर गोदत्त प्रसादले पूरा आश्वासन दिएर भने, यही आशाले मर्न मन भएर पनि बाँच्ने कोसिस गरिरहेको छु डाक्टर साहेब। नानी थङ्कु, केही कुरा छ भने झट्ट स्पष्ट भन, तिम्रो आजको सहसा आगमनमा केही कुरा कारण भएर बसिरहेको छ जस्तो मलाई लाग्यो। डाक्टर गोदत्त प्रसादले बडो मायालु भावनामा भने, अब मैले तपाईँलाई पाउन नसक्ने भएँ, रुँदै नानी थङ्कुले भनिन्। कुरा के पर्यो नानी थङ्कु, प्रष्ट बुझ्न पाऊँ। अब तपाईँ म कहाँ आउन नपाउने हुनुभयो। किन? जेठो दाई तपाईँदेखि साह्रै रिसाउनु भएको छ, अब तपाईँलाई हामी कहाँ आउन नदिने रे। किन? उहाँलाई सब थाहा भएछ। के थाहा भएछ? हामीहरूको प्रेम भएको सबै थाहा भएछ। कसरी? कसले भन्यो रे? हामी दिनदिनै ख्याल ठट्टा गरिरहन्छौँ रे, तपाईँ पनि दिनहुँ आउनुहुन्छ रे इत्यादि कुरा छिमेकीहरूले पोल लगाएका रहेछन्। नानी थङ्कुले वृत्तान्त भनिदिन्। अनि तिमीले के भन्यौ नि? रिसले भुत्तुक्क भएर पहिले त मैले पनि अलिअलि बोलेकी थिएँ, तर झन् रडाको मच्चिन गई नराम्रो रूप लिन जाला भन्ने डरले बोल्नु ठिक पनि लागेन। नानी थङ्कुले भनिन्, म तिमी कहाँ आइहालेँ भने तिम्रा दाजुले मलाई के गर्ने रे? अलि खिन्न भावमा डाक्टर गोदत्त प्रसादले भने, बिन्ती छ तपाईँ नआउनुहोस्। डराएको भावमा नानी थङ्कुले भनिन्, त्यसो भए के त अब तिमीले मलाई छोडिदिने नै त? एकदमै छोडिहाल्ने त? किन छोड्छु? ज्यान गए पनि तपाईँलाई म छोड्न सक्दिनँ। तपाईँले मलाई छोडी नै दिनुभए पनि म तपाईँलाई छोड्ने छैन। यो शरीरमा प्राण मात्र होइन, सास भएसम्म पनि तपाईँलाई छोड्दिनँ। ममतापूर्ण भावमा नानी थङ्कुले भनिन्, के गर्ने त? म तिमी कहाँ आउन सक्दिनँ रे, कसरी मैले मन बुझाइरहने त? मायालु भावमै डाक्टर गोदत्त प्रसादले भने, तपाईँ म कहाँ नआउने भए म नै तपाईँ कहाँ आइरहँला कि म पनि तपाईँ कहाँ आउन सक्दिनँ? किन सक्दैनौ? खुसी साथ आउन सक्छौ। तर म नै यदि तिम्रा दाजुहरूलाई मन पर्दिन भने म कहाँ आइरहने स्वतन्त्रता तिमीले पाइरहन सकौली? सोधेर र थाहा दिएर मैले किन आइरहनु पर्छ र? अवश्यमेव चाँडै नै थाहा हुन जान्छ नानी थङ्कु। थाहा भए के त? आउन रोकिदेलान्। म पशु त होइन, बाँधिराख्न सक्लान्। मनाही गरिदिए भने तिमी के गर्छौ?
म मान्दिनँ। नमानेर के गर्छौ? के तपाईँको मलाई शरण दिने विचार छैन त? अलि निराशापूर्ण भावमा नानी थङ्कुले भनिन्। त्यसो भनेको होइन नानी थङ्कु, शरण त के तिम्रा लागि म ज्यान दिन पनि तयार छु, आश्वस्त भावमा डाक्टर गोदत्त प्रसादले भने। बस, अनि मलाई के दुःख? कसैको भनाइले मलाई के छेक्न थुन्न सक्ला? फगत मलाई तपाईँको प्रेमको चाहना छ, त्यही मैले पाएँ भने मलाई छेक्नेको संसारको कुनै शक्तिले पनि मलाई छुन सक्ने छैन। नानी थङ्कुले यति भनेपछि डाक्टर गोदत्त प्रसाद एकछिन घुर्न थाले अनि बाहिर घाम हेरेर नानी थङ्कुले भनिन्, तपाईँलाई अबेर भयो कि? भर्खर 8:30 बज्यो, मलाई केही अबेर भएको छैन नानी थङ्कु। भित्तामा घडी हेरी हाँस्दै डाक्टर गोदत्त प्रसादले भने, अझै एक घन्टा त तपाईँलाई फुर्सदै छ क्यारे? एक घन्टा मात्र के, तिमी 24 घन्टा बस न नानी थङ्कु, फुर्सद कुन कुरा हो र? बनाएछ नबनाए छैन। अस्पताल जान अबेर हुन जाला भनेर भनेको, अस्पताल त जानै पर्छ होला। क्याजुअल बिदा छँदैछ नि, वर्ष दिनमा पाइने 15 क्याजुअल बिदामा एक क्याजुअल पनि लिएको छैन। यही फुर्सदले आज म तिमीलाई मनभरि पूजा गरौँला, हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। डाक्टर गोदत्त प्रसादको यो अन्तिम वाक्यले झन प्रभावित भएर नानी थङ्कुले भनिन्, मलाई त घर जानै मन लागेन डाक्टर साहेब। तिमी मदेखि साह्रै खुसी भएको सु अवसरमा तिमीसित आज म एक थोक माग्ने बिन्ती बिसाउँ है त नानी थङ्कु, प्रेमपूर्ण भावमा डाक्टर गोदत्त प्रसादले भने। नाइ, यसरी तपाईँले मलाई सम्मान गर्नुभयो भने प्रेम गरिरहनु भएको छ भन्ने मलाई विश्वास हुन गाह्रो हुन्छ। प्रेमको दुनियाँमा बिन्ती सिन्तीको अदबले ठाउँ नपाओस् डाक्टर साहेब, मुस्कुराउँदै नानी थङ्कुले भनिन्। बात पछि डाक्टर साहेब डाक्टर साहेबको धुवाँ र अदबले उल्टो तिमी नै उपाध्याय भएर अझ मलाई उपदेश दिन्छौ, व्यङ्ग्यमय भावमा डाक्टर गोदत्त प्रसादले भने। आफ्नो छेडले आफै लडी नानी थङ्कु शर्मिन्दा भइन्। लाजले उनी केवल मुसुक हाँसिन् अनि ओठ टोकेर फर्किन्। किन उता फर्केकी नानी थङ्कु? हारेको कबुल गर्छ्यौ भने हर्जानातिर र जित्न चाहन्छौ भने बोल, फेरि के भन्न चाहन्छौ? डाक्टर गोदत्त प्रसादले व्यङ्ग्य हानेर भने। हारेको हर्जना के तिर्ने नि? मन्द मुस्कानमा नानी थङ्कुले भनिन्। हारेकोमा हर्जना? अँ, मैले भने जस्तो एकचोटि हाँस न त। छि, भइगयो डाक्टर साहेब, धेरै नजिस्काउनुहोस्, अलि नखराएको भावमा नानी थङ्कुले भनिन्। ल फेरि डाक्टर साहेब, कति डाक्टर साहेब डाक्टर साहेब, ठट्यौलो अनुहारमा डाक्टर गोदत्त प्रसादले भने। के भन्ने त? ठट्यौलो अनुहारले नानी थङ्कुले पनि सोधिन्। बस गोदत्त। खालि गोदत्त? के त अब सिङ पुच्छर पनि जोड्नु पर्यो? तैपनि ठाडै गोदत्त मात्र कसरी भन्ने? नाइ, म त गोदत्त सोदत्त केही पनि भन्दिनँ, डाक्टर साहेब नै भन्छु। त्यही सम्बोधन मलाई मिठो लाग्छ, मुसुक्क हाँसेर नानी थङ्कुले भनिन्। नानी थङ्कुको यो अन्तिम वाक्य सुनेर डाक्टर गोदत्त प्रसाद अनौठोसँग प्रभावित भए। डाक्टर गोदत्त प्रसादकी स्वास्नी रञ्जना देवी सशङ्क भएर यिनीहरू दुईजना कुरा गरिरहेकोमा बराबर चेवा गरिरहेकी थिइन्। यिनीहरूलाई यसरी अब धेरै बेर कुरा गर्ने मौका पनि दिन भएन भन्ने पनि रञ्जना देवीले विचार गरिन्। त्यसैले उनी वार्ता भङ्ग गराई नानी थङ्कुलाई चाँडै धपाई पठाउने अभिप्राय गरी सरासर डाक्टर गोदत्त प्रसादको बिरामी हेर्ने कोठामा आइन्। रञ्जना देवी बिरामी हेर्ने कोठामा एक्कासी आएको देखेर डाक्टर गोदत्त प्रसाद र नानी थङ्कु दुवैजना झस्के। सहसा रञ्जना देवीले यसरी आएर रङ्गभङ्ग गरिदिएकीमा झोंक चले पनि गोदत्त प्रसादले केही भन्न सकेनन्। नम्र भावमा उनले रञ्जना देवीसँग खालि यति मात्र भने, किन रञ्जना, भात पाकिसक्यो कि? भातले छोराछोरी समेत पाइसक्यो, किन यस बेलासम्म पनि आज बिरामी कोठामा अल्झिरहनु भएको भनी बुझ्न आएकी, रञ्जना देवीले भनिन्। हिँड, जाँदै गर रञ्जना, म आउँछु, डाक्टर गोदत्त प्रसादले भने। आइहाल्नुहोस् त, आज झट्टै भान्साको काम सकेर मलाई पनि एकछिन बाहिर जानु छ, रञ्जना देवी गइन्। 19। डाक्टर गोदत्त प्रसादले भात खाइरहेको बेलामा कोही नभएको मौका छोपी रञ्जना देवीले भनिन्, होइन, तपाईँको कस्तो बानी यो? के खुड्किलै पछि तपाईँलाई स्वास्नी चाहिन्छ कि? यत्रो बदमासी भएर कस्तो चाला यो? कसैले थाहा पाए के भन्ने होला? यस्तो पनि बानी? धेरै आँखा चिम्लिसके, अब पनि आँखा चिम्लिरहनु त फसाद मोल्नु सम्झेर आज त भनिहाले कि होस गर्नुहोस् है, टाउको फलेर कमाइराखेको इज्जत पानी भएर नपोखियोस्। के? अलि आश्चर्य मानेर दबेको स्वरमा डाक्टर गोदत्त प्रसादले भने, मलाई थाहा छैन, तपाईँका एक एक कुरा मलाई थाहा छ। थाहा भए भन न त, भुलचुक गरेको छ भने अर्ती दिएर सुधार, मुसुक्क हाँसेर गोदत्त प्रसादले भने। नरिसाइकन मुसु मुसु हाँस्ने मानिस डर लाग्दा हुँदा रहेछन्। त्यस्ता मुसु मण्डलीले मानिसको ज्यान पनि लिन बेर छैन, अलि रिसाएको भावमा रञ्जना देवीले भनिन्।
हाँस्ने बानी तिमीलाई मन पर्दैन भने के त बहुला कुकुर रिसाए झैँ रिसाएको तिमीलाई राम्रो लाग्छ त? तिमी यस्तै नराम्रो बानी सिकाउँछौ भने मलाई तिमीले सुखमय जीवन बिताउन दिने सौभाग्य दिन्नौ रञ्जना। हाँस्दै डाक्टर गोदत्त प्रसादले भने, चुप लाग्नुहोस्, धेरै चिप्लो कुरा नगर्नुहोस्। मुख मिठो भएर के गर्ने? करणीले अर्काको कलेजा कटकट काटिसकेको छ। यसरी मिठो कुरा गरेर ढिलो मार्नुभन्दा बस खुकुरीले एकचोटि छिनालिदिनु धेरै जाति देख्छु। अलि अफसोसको भावमा रञ्जना देवीले भनिन्, होइन, मैले तिमी उप के अपराध गरेको छु र एकाएक आज ममाथि यत्रो प्रहार? केही गर्नुभएको छैन। फुल बिछ्याएर आनन्दसित सुत्न दिइरहनु भएको छ। योभन्दा सुख अरू के होला? के दुःख दिएको छु त भन न। होस नभइकन केही दुःख पुर्याएको रहेछु भने सम्हालुला। किन दुःख दिनुहुन्थ्यो? तपाईँले पनि मलाई दुःख दिनुहोला। दिनदिनै दुध भात खुवाइराख्नु भएको छ, राम्रो मसिनो लत्ता कपडा लगाउने दिइराख्नु भएको छ, अनेक सुख सामग्री जुटाइराख्नु भएको छ, सारा भौतिक सुखले मलाई छोपिराख्नु भएको छ। तर तपाईँलाई थाहा छ, यी सब भौतिक सुखलाई तुच्छ सम्झेर तृण बराबर मानेर अर्कै एक विशेष सुख वा भोगलाई मात्रै स्वास्नी मानिसहरू खास सुख सम्झन्छन् र मान्छन्। उनीहरू आफूमाथि प्रेम गर्नेलाई एकलौटी गर्न चाहन्छन्। आफ्नो हृदयका व्यक्तिलाई कसैले हेरेकोसम्म पनि देख्न चाहँदैनन्। तर अफसोस, लोग्ने मानिसहरूले यसमा कृतज्ञता प्रकट नगरिकन उल्टो यसलाई आफ्नो अधिकार सम्झने भूल गरिरहेका छन्। बडो गम्भीर भएर आवेशपूर्ण भावमा रञ्जना देवीले भनिन्। रञ्जना देवीले त्यति लामो कुरा छेड्दा पनि डाक्टर गोदत्त प्रसादले चुइँक्क एक शब्द बोलेनन्। सुनेको नसुने गरी खुरुखुरु भात खाइरहे। मानौ भातका साथसाथै रञ्जना देवीले बोलेका कुराहरू पनि निलिरहेका छन्। डाक्टर गोदत्त प्रसादको थालमा भात पनि सकिनै लागिसकेको थियो। आज यिनलाई कायल नगरी छाड्नुहुन्न भन्ने विचार गरी रञ्जना देवी फेरि बोल्न सुरिइन्। उनलाई यो पनि प्रतीत भएर आयो कि गेडा नफुटेका मिठा तिता लवजले मात्रै उनीबाट कुरा ओकेलाउन सकिन्न। प्रष्टै सिधा कुराको डोरीले उनको बदमासीलाई साध्न सके मात्र उनले भएको कुरा बक्लान्। यस्ता अनेक सम्भावना सोच्दै रञ्जना देवीले भात खाइसक्नै लागेका डाक्टर गोदत्त प्रसादमाथि ठाडै हमला गरिन्। बिरामी हेरी मानिसहरूको सेवा गर्नका निम्ति तपाईँ बिरामी कोठा खोलेर बसिरहनु भएको हो कि गालामा फूल फुलेका तरुणीहरू फसाउन जाल थापिरहनु भएको हो? रञ्जना देवीको तीर समान त्यो तीखो वाक्य सुनेर डाक्टर गोदत्त प्रसाद छटपटाउन थाले। भित्र पूरा बल सञ्चारित भएर पनि उनको आँखाले तोरीको फूल देख्न थाल्यो। सहसा अकमकिएर उनी बिना प्यासमा पनि पानी पिएर बोल्न लागे, के? के पनि कुनै प्रश्नको उत्तर हो? मैले सोधिसकेको छु कि तपाईँ बिरामी कोठामा किन बसिरहनु भएको? अलि झर्केको भावमा रञ्जना देवीले भनिन्। बिरामी हेर्न, सरल भावमा डाक्टर गोदत्त प्रसादले भने। खुब हेर्नुभयो बिरामी, रोषपूर्ण भावमा रञ्जना देवीले फेरि भनिन्। मलाई थाहा छैन, एक एक देखेकी छु मैले तपाईँको साधु भेषमा कृष्णलीला। अघि आउने नानी थङ्कु भन्ने किसान बालासित के गरिरहनु भएको? कि उसमा अटाई नअटाई बगिरहेको उसको वर्षाकालीन यौवन यमुनादेखि मस्त भएर आफू एउटा बिरामी हेर्न बसिरहेको डाक्टर हुँ भन्ने नै बिर्सिनुभयो? रञ्जना देवीको झम्टाई सुनेर डाक्टर गोदत्त प्रसादले मुसु मुसु हाँसेर उनको मुख एकचोटि हेरे, तर केही बोलेनन्। अझ खिस्सा खिस्सा हाँसिरहन तपाईँलाई लाज छैन? मानिसको शोभा र सभ्यताको रक्षा गर्ने कुरा लाज हो। तपाईँमा लाजै छैन भने त्यस नाङ्गो मानिससित कसको के लाग्छ? बरु ज्यानमारादेखि डर छैन, साहुमारादेखि बच्न सकिन्छ, तर मुसु मुसु हाँसिकन बिताउने हँसमारादेखि बच्न गाह्रो छ। यस्तो पनि भलादमी मानिसको ताल हो? रञ्जना देवीले भनिन्। के? त्यसै टारेर पठाउने भावमा डाक्टर गोदत्त प्रसादले भने। के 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 भनिरहनु भएको? लाज छैन, शरम छैन? तीन तीनजना छोराछोरीको बाबु भइसकेर पनि उसमाथि डाक्टर जस्तो भएर सितिमिति आजकल जवान मानिसले पनि नगर्ने गुन्ड्याई काम गरिरहने? तिमी जस्तै पढे लेखेकी स्वास्नी मान्छेले पनि अझ चेवा चर्चा गर्ने निर्घिनी काम गर्न सुहाउँछ? चेवा चर्चा गर्ने बानी छौन्जेल जस्तोसुकै विद्याको उन्नति गरे पनि हामीले सुख शान्ति पाउन सक्दैनौँ रञ्जना। यस कुराको तिमीले खुब विचार गर। अलिक गम्भीर मुद्रामा डाक्टर गोदत्त प्रसादले भने। वा, उल्टा चोर कोतवालको ढाँटे, आफू बदमासी गर्ने, उल्टो अर्काको दोष देख्ने, छि, यसरी पनि मानिस निर्लज्ज हुनुहुन्छ? अलिक घृणाको भावमा रञ्जना देवीले भनिन्। रञ्जना देवीको ओठी जवाफले डाक्टर गोदत्त प्रसाद अवाक भए। उनको मुख थुन्ने शक्ति डाक्टर गोदत्त प्रसादले आफूमा देखेनन्। अनि उनले आत्मसमर्पणको दाउ खेल्न सुरु गर्न थाले। ख्याल गर्दाको भावमा मुसु मुसु हाँस्दै डाक्टर गोदत्त प्रसादले भने, उनले ठट्टा गर्न कुतकुत्याएपछि कसरी मैले लाछे भएर मुर्दा बनिरहने नि? त्यसो भए कसैले मसँग ठट्टा गर्न कुतकुत्याएमा बहादुर भएर मैले पनि अगाडि बढ्ने त? त्यसरी म जिउँदो भएर निस्केमा भन्नुहोस् त, तपाईँलाई मनपर्छ? बाघ झम्टाइमा रञ्जना देवीले भनिन्। बोल्नुहोस् न, तपाईँकी स्वास्नीलाई कसैले ठट्टा गर्न कुतकुत्याएकोमा चाख मानेर जिस्किन तपाईँलाई एकदम मन पर्दैन भने कुनै नवयुवती ठिटीले ठट्टा गर्न कुतकुत्याएकोमा मेरो लोग्ने कुखुरी कहाँ गरेर दौड्न पुगेको मलाई मन्जुर होला? चेहरा मुस्कुराउँदै रञ्जना देवीले भनिन्। मेरो कुरालाई त्यसै लर्याक लरुक पारी हाँसोमा उडाएर जान पाइन्न। सफा जवाब दिनुहोस्, तपाईँको के विचार छ? चुठेर भाग्न लागेका डाक्टर गोदत्त प्रसादलाई राम्ररी सुनाएर रञ्जना देवीले भनिन्। 20। डाक्टर गोदत्त प्रसाद अस्पताल गइसकेपछि झटपट भात खाई रञ्जना देवीले नानी थङ्कुलाई बोलाउन पठाइन्। उनले सोचिन्, नहुनुपर्ने कुरा भइरहेछ, रिसाएर त यो मेटिन्न, केवल रिसै मात्र आफूसित भइरहला, सुख अर्काको पोल्टामा पर्ला। त्यसैले अक्किल लडाउन नसके अझै पनि यस्तो डढेलोमा सुकेका पात सल्केर गए झैँ जान सक्छ। यही सोच विचारको निष्कर्षमा आएर उनले अक्किल जमाई नानी थङ्कुलाई बोलाउन पठाएकी हुन्। डाक्टर गोदत्त प्रसादको घरको कुकुर पनि नानी थङ्कुलाई देउता सिद्ध भइरहेको थियो। त्यसैले आउनु भनेर सन्देश पाउन साथ फाल हालेर नानी थङ्कु डाक्टर गोदत्त प्रसादको घर पुगिन्। तुरुन्तै आइदिँदा बडो खुसी भएर रञ्जना देवीले नानी थङ्कुलाई आफ्नो घरको सबभन्दा गुप्त कोठामा लगिन्। नानी थङ्कुको मनमा अनेक तर्क वितर्क उठ्न थाल्यो, तर बाहिर बाहिर खुब सम्हालेर उनी रञ्जना देवीसँगै हाँस्दै आफूलाई लगेको कोठामा गइन्। रञ्जना देवीले भनिन्, नानी थङ्कु, तिमी त सिधा सादा किसानकी सिधा सोझी छोरी रहेछौ। तिमीलाई देखेर मलाई बडो माया लाग्यो। रञ्जना देवीको यो कुराले साँच्चीकै सिधी सोझी नानी थङ्कु जिल्लो परिन्। के भनेकी हुन् भनी उनी अलमल्ल परेर टोलाइन्। रञ्जना देवीले फेरि भनिन्, किसानको जीवन वास्तवमा दुखी भएर पनि सुखी छ। हेर्दा सुखी देखिएर पनि हाम्रो जीवन सधैँ तितोपनामा डुबिरहेको हुन्छ। ठिक त्यसको उल्टो तिमीहरूको किसानी जीवन चाहिँ हेर्दा दुखी देखिन्छ, तैपनि सधैँ सुख शान्तिको इन्द्रेणी दौडिरहेको हुन्छ। बिचरी किसान बालिका नानी थङ्कुले बनारस विश्वविद्यालयमा आइए सेकेन्ड इयरसम्म पढेकी रञ्जना देवीको कवितामय कुरो के बुझ्न सक्थिन्? खालि पक्क परेर सुनिरहिन्। रञ्जना देवीले सोधिन्, तिमी बिरामी भएर जचाउन आएकी मानिस अघि किन डाक्टर साहेबसँग ख्यालठट्टा गरिरहेकी? परपुरुषसित स्वास्नी मान्छेले त्यसरी ख्यालठट्टा गर्नु ठिक छ? स्वास्नी मान्छेको इज्जत स्वास्नी मान्छेले नै राख्न जान्नुपर्छ। यसरी सस्तो र खैराती हुनुहुन्न नानी थङ्कु। रञ्जना देवीले फेरि भनिन्, त्यस्ता तीनवटा छोराछोरीका बाबु, कपालमा जौतिल पाकिसकेका बुढासित पनि तिमी जस्ती भरभराउँदी तरुणीले प्रेम गर्ने, जात फ्याँक्नु गहतको झोलमा भनेको यही हो। रञ्जना देवीका एक एक शब्द नानी थङ्कुले खुब ध्यान दिएर सुनिरहिन्, तर एक शब्दको पनि जवाफ दिएनन्। अनि रञ्जना देवीले अर्कै किसिमबाट भन्न थालिन्। आफ्नो भनाइमा उनी भएभरको शक्ति र बुद्धि खुनाउन लागिन्। हामी स्वास्नी मान्छेले आफ्नो जीवन भोगको निम्ति अर्पण हुँदैन। हामी कुनै लोग्ने मानिसको भोगका निम्ति जन्मेका वा सिर्जेका जीव होइनौँ। हाम्रो उमेरमा यौवन छ, हाम्रो गालामा रगत छ, हाम्रो ओठमा पानी छ, हाम्रो शरीरमा सौन्दर्य छ, हाम्रो चेहरामा मुस्कान छ, हाम्रो बाणीमा माधुरी छ, हाम्रो हेराइमा लालित्य छ, हाम्रा प्रत्येक अङ्ग प्रत्यङ्गमा हिसी छ। के लोग्ने मान्छेलाई भोगाउनका लागि ती सबै गुण हामीले पाएका छौँ? कदापि होइन। ती सबै गुण हामीले हाम्रै निम्ति पाएका हौँ। रञ्जना देवीले बोलेका यी सब कुरा सुनेर नानी थङ्कु निहुरिरहेकी थिइन्। उनले फेरि भनिन्, किन नानी थङ्कु, एक शब्द पनि तिमीले बोलिनौ? मैले भनेको कुरा तिमीलाई ठिक लागेन? तिमीलाई मन परेन? भन, मेरो भनाइ तिमीलाई कस्तो लाग्यो? ठिक लाग्यो कि बेठिक? नानी थङ्कु केवल एकचोटि मुसुक्क हाँसिन्, तर एक शब्द पनि बोलिनन्। भन न, आफूलाई लागेको कुरा बोल्नुपर्छ, नत्र आफैलाई धोका हुन्छ। आफ्नो विचार र रायले मानिसको अस्तित्व रक्षा गर्छ, नत्र उसले आफ्नो अस्तित्व मात्र मरेको पाउँछ। अलि मुसुक्क हाँसेर रञ्जना देवीले भनिन्। नानी थङ्कुले केही पनि भनेनन्, खालि गम्भीर भावमा मुसु मुसु हाँसिरहिन्। अनि अझ बढ्ता हित कामनाको भावमा गम्भीर भएर रञ्जना देवीले भनिन्, तिमी मेरो आफ्नो जातकी मानिस हुनाले मेरो नातेदार हौ। हरेक स्वास्नी मान्छेले दुनियाँभरका प्राणी अथवा मानिस मात्रको हित गर्न नसके पनि कमसेकम स्वास्नी मान्छेको इज्जत र गौरवको मात्र ख्याल राख्न सके पनि दुनियाँमा दुःखको मात्रा यति घट्छ कि मानिसको बस्तीभित्र मात्र होइन, बाटो बाटोमा सुख हाँसिरहेको हामी पाउनेछौँ। तसर्थ नानी थङ्कु, तिमी नारी भएर नारीको मूल्य पहिचान गर, नारीको महत्त्व बढाउन कोसिस गर। समाजको मर्यादा र गौरव नारीको मूल्यमा निर्भर छ। भौतिक उन्नति र सुविधाले मानिसलाई बाहिरी सुख मात्र प्राप्त हुन सक्छ, तर नारीको चरित्र पाउनाले मानिसको जीवनमा अलौकिक आनन्द आउँछ। त्यसैले सभ्यताको मापदण्ड भौतिक उन्नति वा विज्ञानमा मात्र हुँदैन, चरित्रको उन्नति नै उसको चरम सीमा हो। नारीको चरित्र हाँस्न पाएको ठाउँमा पुरुषको आत्माले नाच्न पाउँछ। त्यस्ता ठाउँमा नै हौसला फुल्न आइरहन्छ, फुर्ती मुस्कुराइरहन्छ र अभिमान बाँचिरहन्छ।
रञ्जना देवीले यति कुरा छाँटिसकेपछि बल्ल मुन्टो उठाएर नानी थङ्कु बोलिन्, तपाईँको कुरा ज्यादै राम्रो छ, जति सुने पनि पेट नभर्ने, अझ सुनिरहँ जस्तो लाग्छ। तर मलाई यो पनि गजब लागिरहेको छ कि तपाईँले मलाई बोलाउन पठाएर किन यो सब कुरा गरिरहनु भएको हो? तिमी बिग्रन आँटेको देखेर। बडो मायालु भावमा गम्भीर भएर रञ्जना देवीले भनिन्, म किन बिग्रन्छु? मैले के बिग्रने काम गरेकी छु र? नानी थङ्कुले विनम्र भावमा भनिन्। हाँस्दै नानी थङ्कुको चिउडो समातेर रञ्जना देवीले भनिन्, लाटी, मलाई थाहा छैन भन्ठाने कि? त्यसै काम नपाएर तिमीलाई बोलाई मैले पनि लामो कुरा गरिरहेकी हुँ र? नानी थङ्कु फेरि मौन हुन लागेकी देखेर रञ्जना देवीले फेरि बोलिन्, डाक्टर साहेबसित तिमी फस्नाले मलाई वास्तवमा केही पनि नोक्सान छैन नानी थङ्कु। फस्यौ त तिमी नै फस्यौ, तिम्रो जिन्दगी फस्छ, अनेक सुख पाउन सक्ने तिम्रो भविष्य फस्छ। नानी थङ्कु फेरि अघि जस्तै शालिक हुन थालिन्। अन्तमा रञ्जना देवीले भनिन्, जाऊ, मैले तिम्रो धेरै समय लिइदिएँ। मैले भनेको कुरा कतिको ठिक बेठिक छ एकचोटि ठन्डा मगजले विचार गर्नु, भरे सुत्ता पनि खुब गुनेर हेर्नु। ठिक लागे तिमीलाई नै सुख हुन्छ, बेठिक लागे तिम्रो दशा बिग्रेको म सम्झुला। तर नानी थङ्कु, म फेरि एकचोटि भन्छु, खुब होस गर्नु है नारीको मूल्य सम्झेर। लौ जाऊ, खुब गहिरिएर सोच। नानी थङ्कु रातो मुख लाएर सरासर गइन्। 21। नानी थङ्कुलाई रञ्जना देवीको कुराले साह्रै छोयो। उनको भित्री मन खलबल पारिदियो। डाक्टर गोदत्त प्रसाद कहाँबाट आएर उनी सरासर आफ्नो सुत्ने कोठामा गइन् र पल्टिन्। तर उनी पल्टन सकेनन्। उनलाई बिछ्यौना बिझेको भान भयो। उनी जुरुक्क उठेर बसिन्। बस्न पनि सकेनन्। आसन पोलेको जस्तो उनलाई लाग्यो। झ्यालमा उभिएर बाहिर हेरिन्। सारा दृश्यले आफूलाई गिज्याइरहेको उनले देखिन्। अनि झ्यालबाट आएर फेरि बिछ्यौनामा पल्टिन्। तकिया ढुङ्गा जस्तो साह्रो उनलाई मालुम भयो। फेरि जुरुक्क उठेर बसिन्। कोठाका चारै भित्ताहरूले आफूलाई थिच्न आउन खोजे जस्तो उनलाई भान भयो। माथि हेरिन्। दलिनहरू भत्केर खस्न लागे जस्तो लाग्यो। केही नलागेर नानी थङ्कु माथि गइन्। लतमाया तान कोठामा बसी तान चलाइरहेकी थिइन्। एउटा त निहुँ थप्नै पर्यो। आज मलाई बिघ्नै कपाल दुख्यो, हिजोभन्दा पनि दुख्यो, त्यसैले सुतिरहेकी थिएँ, नानी थङ्कुले भनिन्। सोझी लतमायालाई डाक्टर गोदत्त प्रसाद कहाँ गएको बिल्कुल थाहा भएन। उनी पत्याइरहेकी थिइन्। चिन्ताले सित्तिमिति मानिसलाई किन छोड्थ्यो? तान चलाएर नानी थङ्कुले चिन्ता बिर्साउन खोजेकी थिइन्, तर किन छाड्थ्यो? तान चलाउँदा चलाउँदै नानी थङ्कुलाई घरि डाक्टर गोदत्त प्रसाद उपरको प्रेम नै वियोगमा रुन मन लाग्ने भएर आउने, घरि रञ्जना देवीले भनेको कुरा हो प्रतीत भएर पछुताउ लागेर आउने, घरि शिवनारायणको डर लागेर आउने, यस्तै अनेक अन्तर्द्वन्द्व नानी थङ्कुको मनभित्र चल्न थाल्यो। प्रेमले उनलाई तुरुन्तै डाक्टर गोदत्त प्रसाद कहाँ दौडाउन खोज्ने, सामाजिक परम्पराले समाजका सम्पूर्ण चित्र आँखा अगाडि नचाइदिने जस्ता अन्तर्द्वन्द्वको अगाडि बिचरी नानी थङ्कुको केही लागेन। तानमा मन नडुबेको हुनाले बुन्नुको सट्टा धागो अल्झेर बिग्रने मात्र भइरह्यो अनि त्यहाँबाट पनि जुरुक्क उठेर नानी थङ्कु जान खोजिन्। नानी थङ्कुको यो अभूतपूर्व परिस्थिति देखेर लतमायाले भनिन्, के भयो नानी थङ्कु? आज तिमीलाई कपाल दुखेको मात्र होइन, अलि दिगदार पनि देखिन्छौ। केही भएको छैन अरू थोक त, तर अघिभन्दा पनि अहिले झन कपाल दुखेर आयो आमा, जान्छु म पल्टन एकछिन फेरि। नानी थङ्कु फेरि कोठामा सरासर गइन् र बिछ्यौनामा पल्टिन्। उता डाक्टर गोदत्त प्रसादको पनि उही हालत। नानी थङ्कुलाई 1 बजेको समय दिएको भए तापनि कुनै जरुरी विशेष काम आइपर्दा उनले 2 घण्टा बढी अस्पतालमा अल्मलिनु परेको थियो। 1 बजेको ठाउँमा 3 बजिसक्यो। छटपटिएर उनी कुद्दै घर आए। घर आउँछन् त नानी थङ्कु नदारत। रञ्जना देवीसँग त सोध्नै भएन। नसोधे जस्तो गरी उनले घरमा नोकर चाकरहरूबाट नानी थङ्कु आएर घन्टौँ बसेर गएको खबर पत्ता लगाए। अनि त झन् उनको मनमा बेमज्जा बढ्यो। किताब अखबार पढेर दिगदारी बिर्साउन खोजे, तर पढ्नमा ज्यान गए पनि मनै गएन। यतिकैमा रञ्जना देवीले दिउँसोको खानेकुरा ल्याएर डाक्टर गोदत्त प्रसादको अगाडि राखिदिइन्। खाना पनि डाक्टर गोदत्त प्रसादलाई बिल्कुलै मन लागेको थिएन, तर रञ्जना देवीको डरले उनले केही भन्लिन् भन्ने सम्झेर मन नलागे तापनि कोची कोचिकन उनले खानेकुरा खाए। खाना उनलाई ज्यादै नमिठो लागेको थियो। खानपिन गरी जेसुकै होस् भन्ने मनमा राखी डाक्टर गोदत्त प्रसाद सरासर नानी थङ्कुको घरमा लम्कँदै गए। डाक्टर गोदत्त प्रसाद नानी थङ्कुको घरमा पुगे। नानी थङ्कुले उनको हिँडाइको आवाज समेत राम्रै पहिचानिसकेकी थिइन्। यसकारण भर्याङ उक्लना साथ डाक्टर गोदत्त प्रसाद आएको नानी थङ्कुले चाल पाइन् अनि दौडेर गई नानी थङ्कुले उनलाई भर्याङमै भेटिन्। डाक्टर गोदत्त प्रसादलाई उनले कोठामा लगिन् र बिस्तारै भनिन्, किन आउनुभएको? तपाईँ यहाँ नआउनुहोस् भनेको होइन? आज 1 बजे घर आउँछु भनेको।
कहाँ कहाँबाट एउटा अत्यन्त जरुरी काम आइलागेर आउन पाइन। बडो अफसोस लाग्यो नानी थङ्कु, जरुर क्षमा गर है, डाक्टर गोदत्त प्रसादले पनि बिस्तारै भने। हो, म 2 घण्टाभन्दा बढ्ता तपाईँ कहाँ बसेर आइसकेँ, नानी थङ्कुले बिस्तारै भनिन्। मैले थाहा पाइसकेँ, त्यसैले म तिमीले नआइज भने पनि फाल हालेर आएको, डाक्टर गोदत्त प्रसादले भने। अर्कालाई कति नमज्जा भयो, नजाउँ न बसिरहँ भयो, अलि नखराएको अनुहारमा नानी थङ्कुले भनिन्। त्यसैले दौडी दौडिकन क्षमा माग्न आइपुगेको। खुब आउनुभएको होला क्षमा माग्न, तिमीप्रति मेरो कति प्रेम छ भनी धक्कु त छोड्न आउनुभएको होला, नखराकै भावमा नानी थङ्कुले भनिन्। लौ लौ, तिमीले नै जित्यौ, त्यसै हो। अर्कालाई ख्याल कपाल दुखेको थियो, बल्ल अहिले निको भयो। डाक्टर आइपुगेर होला, डाक्टरको अगाडि कपाल दुखाइको के लाग्छ? त्यसैले त सेखी बढेको तपाईँको। 1 बजे आउँछु भन्ने मानिस 3 बजेसम्म पनि नआएर अर्कालाई कपाल दुख्न लगाएको यही चटक देखाउनलाई त होला। तकमा दिनुपर्ने डाक्टर हुनुहुँदो रहेछ तपाईँ। आनन्दमा मस्त भएर नानी थङ्कुले भनिन्। ओ माफ गर नानी थङ्कु, होसै भएनछ। माफ साफको चिप्लो कुरा छोडेर जानुस् यहाँबाट झट्टै, नत्र मफतमा नचाहिँदो आपत ओढ्नु पर्ला। म पनि आजदेखि तपाईँमाथिको प्रेम वापस लिन्छु, अलि गम्भीर बन्न खोज्दै नानी थङ्कुले भनिन्। प्रेम वापस लिने? म तिमीले भने पनि पत्याउन सक्दिनँ। प्रेम वापस लिइन्न, नलिन सकिने नै कुरा हो। कुनै चुनावमा उम्मेद्वार हुन त होइन कि मन नलागेपछि नाम वापस लिइन्छ। प्रेम ठट्टाको कुरा त होइन, गरेपछि छोड्न सकिन्छ। तिमीले भन्दैमा म त्यसै पत्याउन सक्छु नानी थङ्कु? मन्द मन्द मुस्कुराउँदै डाक्टर गोदत्त प्रसादले भने, त्यसरी नतर्साउन हत्तेरी। भइगयो, ठिक पार्नु पर्दैन। खुब नाटक गर्न जान्दछन् तपाईँ जस्ता लोग्ने मान्छेहरू। यता मसित प्रेम, उता नोकर्नीसित प्रेम, फेरि उता अर्कैसित, झन् उता फेरि अर्कैसित, यसरी पनि भाव नराखेर हिँड्नु। मैले एक एक सुनिसकेँ तपाईँको यमुना तटमा बज्ने बंशीको धुन। मुसुक्क हाँस्दै खुब व्यङ्ग्य भावमा नानी थङ्कुले भनिन्। ओहो, पाठ त खुब पढाएर पठाएको रहेछ। मलाई शङ्का मात्र लागेको थियो, यतिका बेर मौका पाएको किन छोड्थे? तर नानी थङ्कु, तिमी कसैका कुरामा नलाग, मलाई विश्वास गर, कहिल्यै धोका खानुपर्ने छैन। आश्वासनको भावमा डाक्टर गोदत्त प्रसादले भने, भो, मलाई धोका नदिनुहोला, तर मलाई एकतर्फी भएर गर्नुभएको निगाह, अनुग्रह, कृपा, दया, माया तपाईँको चाकर्नीका निम्ति त धोकै हुन जाला। उसलाई पनि त तपाईँले यस्तै विश्वास गराउनु भएको होला। उसले पनि त तपाईँको विश्वासमा एको होरिएर प्रेम गरिरहेकी होली। हात्तेरी, तिमी अर्काको कुरा जे पनि यसरी पत्याइरहन्छौ भने मेरो के लाग्छ? अलि खेद प्रकट गरेर डाक्टर गोदत्त प्रसादले भने, बतास नआइकन पात हल्लिन्छ त, कहाँबाट आयो यो कुरा? नानी थङ्कुले भनिन्, यही त अफसोसको कुरा छ। हो, बतास नआइकन पात हल्लन सक्दैन, यो म पनि मान्दछु, तर कोही बलियो मानिसले फेदमा बसेर रुख हल्लाइ पनि दिन सक्छ, त्यसलाई बतास आएको मान्ने त? अलि हाँसेको भावमा डाक्टर गोदत्त प्रसादले भने। जवाफ नदिइकन नानी थङ्कु चुप लागिरहिन्। एकैछिन उनको मनस्थिति हेरेर डाक्टर गोदत्त प्रसादले भने, किन नबोलिकन चुप लागिरहेकी नानी थङ्कु? मैले नकाम गरिरहेछु डाक्टर साहेब, अलि दिगदारी भावमा नानी थङ्कुले भनिन्। किन नानी थङ्कु? मैले केही बुझिनँ तिम्रो कुरा, मायालु भावमा डाक्टर गोदत्त प्रसादले भने। मैले प्रेम नगरिकन पाप गरिरहेछु, यसकारण तपाईँलाई चाहेर पनि मैले छोड्न बल गरिरहेकी छु। यस्तै तपाईँले पनि मलाई छोड्न बल गर्नुहोला, यद्यपि तपाईँ मलाई ज्यादै चाहनुहुन्छ, अलि अफसोसको भावमा नानी थङ्कुले भने। एकछिन पुलुक्क डाक्टर गोदत्त प्रसादको अनुहारमा हेरी नानी थङ्कु मनमा केही गौर गर्दै चुप लागिन् र तुरुन्त भनिन्, भात पकाउने बेला भइसक्यो, तपाईँ जानुहोस् डाक्टर साहेब, कदाचित आमा आउनुहोला। डाक्टर गोदत्त प्रसाद एकछिन अलमल्ल परे जस्ता भए अनि फेरि नानी थङ्कुले भनिन्, आज जानुहोस्, भोलि भेटौँला नि फेरि। आजको साहित्य वाचनमा हामी हृदयचन्द्रसिंह प्रधानको उपन्यास एक चिहानको वाचन पृष्ठ 79मा गएर रोकेका छौँ। अर्को शुक्रबार पृष्ठ 80को अध्याय 22बाट अगाडि बढ्नेछौँ। त्यतिन्जेलसम्मका लागि म गजाधर केसीलाई बिदा दिनुहोस्। नमस्कार।